बुध उच्च भएर बसेको हुनाले उहाँको क्षेत्र सबैभन्दा राम्रो सञ्चार क्षेत्र, उतार चढाव भइरहने, कहिले भनेको एकैचोटि शिखरमा पनि पुग्ने होइन, शिखरबाट कहिलेकाहीँ रसातल पातालमा झरे जस्तो अनुभूति पनि हुने, यस्ता किसिमका ग्रहदशाका प्रतिकूलताका जुन कुरा छन् त्यस कारणले गर्दा मैले बुझेको छु उहाँको समय नराम्रो छ। द्वादश भावमा सूर्य छन्। द्वादश भावमा सूर्य भएका व्यक्तिको प्रधानमन्त्री बन्नको लागि चाहिँ अब उहाँ सिंह लग्न परिदिएको भए त म स्वतः नै आफै भनिदिइहाल्थेँ। बाह्रौँ भावमा सूर्य भएको हुनाले प्रधानमन्त्री बन्छु भन्दा वा चाहे गृहमन्त्री बन्छु भन्दा पनि अप्ठ्यारो चाहिँ उहाँका रहन्छन्। यस्ता किसिमका पीडा कसैलाई पनि नपरोस्। तर के छ भनेदेखि अहिलेको समयमा अलिकति केही न केही विवाहको समयलाई, व्रतबन्धको समयलाई, टाढा जाने समयको यात्राको लागि चाहिँ केही न केही अलिकति जान्ने गुरुसँग सल्लाह लिएर चाहिँ काम गरौँ है। यति छ भएमा आफूले आफैलाई नै सुरक्षा लिन पाइन्छ, राम्रो हुन पाउँछ, हाम्रो काम बन्न पाउँछ, हामी सुरक्षित तरिकाले यात्रा गरेर फर्किन पाउँछौँ। त्यसैले के भने हामीले अलिकति धर्म कर्मलाई पनि केही ध्यान दिउँ। धर्म कर्म भनेको ज्योतिषीय पाटोलाई चाहिँ अलिकति बढी ख्याल गरौँ है। केही जान्ने गुरुसँग गएर सल्लाह लिउँ है। उहाँहरूलाई परिवारले भगवान्ले भनेको एउटा राम्रो हिसाबमा चाहिँ सहन शक्ति दिन सक्नुहोस्, सबैको माया र सद्भाव रहिरहोस्।
गुरु, अनि के छ समाजसेवी जो गिभिना मगर हुनुहुन्छ उहाँले गरेको समाजसेवाहरूलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्थ्यो तपाईँले?
अब यो के छ भनेदेखि अब यो जति सामाजिक सञ्जालमा जति आउँछन् नि, हामीले थाहा पाउने कहाँबाट भन्दा सामाजिक सञ्जालबाट थाहा पाउने हो होइन। कुनै पनि व्यक्तिले गरेको सामाजिक सेवा जे छ त्यसको फल उहाँले पाउनुहुन्छ, एउटा नाम हुन्छ, कृति हुन्छ। त्यसपछि भनेको त्यसको एउटा राम्रो फल भनेको जन्म जन्मान्तरमा भनेको कुनै पनि जन्ममा गएर त्यसको राम्रो फल उहाँले पाउनु नै हुन्छ। राम्रो कर्म गरेको मान्छेको राम्रो फल हुन्छ, नराम्रो कर्म गरेको नराम्रै फल हुन्छ। यो शास्त्रकै कुरा हो, हामी सबैले बुझेका कुरा हुन्। त्यसैले के भने उहाँले गरेको जुन राम्रो कुरा हो त्यसमा सबैले राम्रो भनेको पनि छ, त्यसमा हामी सबैले राम्रो भन्नु पनि पर्छ। त्यसमा भनेको उहाँलाई विशेष विशेष धन्यवाद छ राम्रो काम गरेकोमा।
गुरु, म अब अर्को विषयतर्फ लाग्छु। जो अहिले रवि लामिछानेज्यू चाहिँ अहिलेसम्म पनि जुन सहकारीको जुन पैसा हिनामिना गरेको आरोपमा चाहिँ हिरासतमै हुनुहुन्छ, अनुसन्धानमै हुनुहुन्छ। के छ रविको चाहिँ के देख्नुहुन्छ तपाईँले भविष्य हेर्दाखेरि चाहिँ के छ उहाँको कुण्डलीमा चाहिँ?
रविजीको बारेमा अब कति कति सुन्ने व्यक्तिलाई पनि कहिलेकाहीँ लाग्दो होला है, खालि रविजीको बारेमा मात्रै कति कुरा होइन, मिडियामा त्यतै जताततै सानो मिडिया ठुलो मिडिया होइन जताततै किन भइरहन्छ भन्ने लाग्दो होला। अब तपाईँहरूले प्रश्न गरेपछि मैले त बताउनुपर्छ। अब उहाँको बारेमा मैले बोलेको लगभग 400-500 चोटि नै मैले बोलिसकेँ होला, धेरैवटा मिडियामा मैले बोलिसकेँ होला। उहाँको समय जुन मैले भनेको छु 76 सालदेखि पछिका समय जुन राहुको समय र सङ्कटको समयले गर्दा उहाँ भनेको अति नै यो पीडादायी समयमा हुनुहुन्छ। किनभने उहाँको समय प्रतिकूल हो। उहाँले गरेको काम राम्रो भन्नेलाई राम्रो ठाउँमा ठिक छ होइन, राम्रो गरेकोमा नराम्रो गरेको कुरामा भनेको केही कमजोरी व्यक्तिबाट नहुने होइन, केही न केही त हुन्छ नि। त्यस कारणले गर्दा अब उहाँको समय नराम्रो कहिले भन्दा सङ्कटको कारणले गर्दा 2084 सालसम्म नराम्रो, राहु 88 सालमा सकिन्छन् 2088 सालमा, त्यसपछि भनेको उहाँलाई बल्ल राम्रो समयको सुरुवात हुन्छ, बृहस्पतिको समय आउँछ, त्यो समय राम्रो हो। यो समय भनेको 2084 सालसम्मको जुन समय छ यो समय भनेको विशेष रूपमा सबैभन्दा नराम्रो समय हो। यो मैले पहिलेदेखि बोल्दै आएको थिएँ। त्यस कारणले गर्दा उहाँलाई उतार चढाव भइरहने, कहिले भनेको एकैचोटि शिखरमा पनि पुग्ने होइन, शिखरबाट कहिलेकाहीँ रसातल पातालमा झरे जस्तो अनुभूति पनि हुने, यस्ता किसिमका ग्रहदशाका प्रतिकूलताका जुन कुरा छन् त्यस कारणले गर्दा मैले बुझेको छु उहाँको समय नराम्रो छ। नराम्रो समयमा के के हुने कुरा हो। अब उहाँको अहिले तिनवटा केसहरू चलिरहेका छन् होइन, एउटा यो सहकारी ठगी, त्यसपछि अर्को भनेको सङ्गठित अपराध, अर्को भनेको सम्पत्ति शुद्धिकरण होइन। अब यी सङ्गठितमा त 2 महिनासम्म अनुसन्धान गर्दा पुग्थ्यो, लगभग अब सकिने अवस्थामा पुग्थ्यो होला। तर के छ भनेदेखि सम्पत्ति शुद्धिकरणमा भनेको चाहिँ 90 दिन हुन्छ। अहिले उहाँलाई के छ भने अब उहाँले यो हिरासतमा बस्नुपर्ने समय भनेको त्यो नियमले, त्यो कानुन बमोजिम चाहिँ 90 दिन हो। अब कुन दिनबाट 90 दिन गर्ने भन्ने कुरा छवि जोशीलाई जुन दिन पक्राउ गरियो त्योबाट सरकारले गन्छ कि अथवा रवि पक्रेको दिनबाट 90 दिन गन्छ कि, 90 दिन उहाँको नराम्रो हो। त्यसपछि भनेको अब प्रहरीले अनुसन्धान गरेपछि अभियोजन के लगाउँछ होइन, कुन मुद्दामा चाहिँ कुन केसमा अभियोजन लगाउँछ, सङ्गठित अपराधमा लाउँछ कि अथवा भनेको सहकारी ठगीमा लाउँछ कि अथवा सम्पत्ति शुद्धिकरणमा लाउँछ कि। यसो गरौँ भनेदेखि तिनटै कुरामा उसले अभियोजन गरेर मुद्दा लगायो भनेदेखि त कुनैमा 2 वर्ष कुनैमा 5 वर्ष गर्दै गर्दा त 2-4 वर्ष त उहाँलाई त्यसै पनि अनि के भने जेलमा राख्ने परिस्थिति हुन्छ। आजसम्म त उहाँ हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्न नि। हाम्रो बुझाइ त के हुन्छ भने अनुसन्धानमा प्रहरी हिरासत प्रहरी अनुसन्धानमा हो होइन, जेलमा होइन।
अनुसन्धानमा
तर के छ भनेदेखि जब यो अभियोजन हुन्छ नि, अभियोजन भइसकेपछि चाहिँ उहाँलाई अब धरौटीमा छोड्ने कि अथवा के छ भनेदेखि सामान्य तारिकमा छोड्ने कि अथवा उहाँलाई जेलमा राखेरै अनि त्यसपछि अनुसन्धान गर्ने भन्ने कुरा त अब 90 दिन पुगेपछि प्रहरीले जब त्यो सबै कुरा तयारी गर्छ, त्यहाँबाट भनेको न्यायाधीशसँग त्यो कुराको बहस हुन्छ। बहस भइसकेपछि न्यायाधीशले अनि फैसला गर्छन्, अब उहाँलाई भनेको बाहिर छोडिदिने, धरौटीमा छोड्ने वा साधारण तारिकमा छोड्ने अथवा भनेको उहाँलाई के भने जेलमा राखेरै उहाँको चाहिँ अनुसन्धान गर्ने, मुद्दा चलाउने होइन, यो हिसाबको जान्छ भनेर जाने ती पाटोहरू आउन बाँकी छन्। तर सबभन्दा पहिले अहिले के बुझ्नुपर्छ भने उहाँको 90 दिन जुन सरकारले जुन सम्पत्ति शुद्धिकरणको लागि अनुसन्धान गर्दैछ त्यसको अवधि भनेको 90 दिन हो। 90 दिनसम्म रविजीलाई भनेको केही न केही अनुसन्धानको लागि उनीहरूले हिरासतमा राख्ने नै परिस्थिति आयो। मैले उहाँको बारेमा धेरैचोटि बोलेको हुनाले उहाँले पनि आफ्ना ज्योतिषी गुरुसँग हेराएको पनि होला, सल्लाह गरेको पनि होला, ग्रह शान्ति गराएको पनि होला। उहाँले के बुझ्नुपर्छ भने मेरो समय प्रतिकूल हो, प्रतिकूल समयमा यस्ता किसिमका दुःख कष्ट आइरहन्छन्, मैले भोग्नुपर्ने समय भनेको अहिले अनुसन्धानको लागि 90 दिन हो, 90 दिन मैले बिताउनुपर्छ। त्यसपछि भनेको सरकारले कस्तो किसिमको केस गर्छ त्यो बमोजिममा मैले अगाडि बढ्ने हो भन्ने हुन्छ। सत्यको जहिले पनि जित हुन्छ भन्ने एउटा भनाइ नै छ होइन, शास्त्रको भनाइ छ। रविजी निर्दोष हुने बित्तिकै भनेको त झन् बलियो भएर आउनुहुन्छ निर्दोष हुँदा। यदि उहाँ दोषी हुनुभयो भने केही समय 2-4 वर्ष त सरकारले के भने जेलमा राख्ने परिस्थिति बनाउँछ।
राजनीतिक प्रतिशोधका कारणले चाहिँ मलाई यो सरकारले फसायो भन्ने जुन आरोप लगाइरहेका छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद र पार्टीका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ
यो विश्वमै चलिरहँदो रहेछ। हेर्नुहोस्, यस्ता कुरा राजनीतिक प्रतिशोध भन्ने कुरा विश्वमै चल्छ। जस्तो अमेरिकाको राष्ट्रपति एउटा डोनाल्ड ट्रम्प छन्, अर्को भनेको काङ्ग्रेसको जो बाइडेन हुन् होइन। यिनीहरूको पनि के छ भने कहिले उसलाई कमजोरी देखाउने, कहिले उसलाई कमजोरी देखाउने, मुद्दा लगाउने आदि आदि कुरा भनेको यो हेर्नुहोस्, चाहे अमेरिका भन्नुहोस् चाहे भारत भन्नुहोस् होइन, विश्वमा जहाँसुकै पनि यस्ता कुरा भनेको राजनीतिमा अलिकति के भने आफ्नो अगाडि आएको जुन काँडा हुन्छ, अगाडि आएको जुन पर्खाल छ त्यो भत्काउने प्रयास सबैले गर्छन्। त्यस कारणले गर्दा उहाँ अलिकति आक्रामक रूपमा आइदिनु भयो। राजनीति गर्ने व्यक्तिको चाहिँ अलिकति सामान्य शिष्ट शैली होइन, आक्रामकता ज्यादा हुनु हुँदैन। किनभने तपाईँलाई एउटा थाहा छ, धारिलो हतियार भनेको छिट्टो तपाईँले केही कुरा काट्नुभयो भने तुरुन्त त्यो झर्छ, त्यसको दाँत खुस्किन्छ, त्यो टुटफुट जस्तो देखिन्छ होइन। नरम हतियारले भयो भने के हुन्छ भने त्यो दोब्रिन्छ तर त्यो टुट्दैन। त्यसैले के छ भने चाहे बालेन हुन्, चाहे रवि हुन्, चाहे हर्क हुन्, जो सुकै हुन्, अलि आक्रामकता चाहिँ खासै कसैले पनि लिनु हुँदैन। जो व्यक्ति प्रधानमन्त्री बन्छु, यो देशको नेतृत्व गर्छु भन्छ भने त्यस्ता व्यक्तिको भाषा शैली होइन, धेरै धेरै कुरा भनेको चाहिँ सबैलाई पच्ने खालको, कानुनले पनि पचाउने खालको, समाजले पनि पचाउने खालको हुनुपर्छ। अलिकति उहाँको चाहिँ आक्रामकता भएकै हो। किन भएको भनेदेखि अब नो not eigen भन्नुभयो होइन। अब त्यसो भन्ने बित्तिकै अब यी पार्टीहरूलाई त टाउको दुख्ने भइ नै हाल्यो। अनि त्यसपछि भनेको अब टुडी खेलमा राखेर यिनीहरूलाई म घुमी घुमी नाकको ढाडी भाँच्छु भन्ने किसिमको कुरा बोल्नुभयो, त्यो पनि अलिकति आक्रामकता बढी नै भएको हो। त्यस कारणले गर्दा अब यस्ता कुरा भनेको ठिकै छ, प्रधानमन्त्री बन्छु भन्ने व्यक्तिले एकदम शिष्ट भाषामा शैली एकदम अपनाएर, चाहे त्यो भनेको हर्कमा पनि लागु होस्, बालेनमा पनि लागु होस्, रविमा पनि लागु होस्, प्रचण्डमा पनि लागु होस्, सबैमा लागु होस्। के भन्छ अलिक आक्रामकता चाहिँ त्यति हुँदैन। अलि उहाँको दौड भनेको चाहिँ स्पिड बढी भयो। जस्तो तपाईँकोले बाइक चलाउँदै गर्दा अथवा तपाईँले कार चलाउँदै गर्नुहुन्छ, 80 किलोमिटरसम्म त तपाईँलाई ठिकै होला, कन्ट्रोलमा राख्न सक्नुहोला। तपाईँ 120 किलोमिटर 150 किलोमिटरमा तपाईँ कार हाँक्नुहोस् त, तपाईँलाई के हुन्छ, कुनै पनि बेला तपाईँको आँखाको पल झिमिक्क हुँदाखेरि भनेको एक्सिडेन्ट हुने डर हुन्छ। त्यसैले के भन्छ बढी स्पिडमा दौडिनु पनि हुँदैन, आक्रामक हुनु पनि हुँदैन, शिष्ट संयम तरिकाले जानुपर्छ। उहाँले राजनीति सानोदेखि नगरेको हुनाले अब गर्दै आउँदा यस्तो होला भन्ने भयो। उहाँको कुण्डली पनि के भने लग्नमा मङ्गल छ, आक्रामकता दिने खालको कुण्डली पनि छ है। अब त्यो कुरा पनि स्वाभाविकै मानियो।
के छ रवि लामिछानेज्यू धेरैले अब प्रधानमन्त्री बन्छन् भन्ने धेरै ज्योतिषहरूले पनि भने होइन, त्यो समयमा के छ बन्ने त्यो सम्भावना देख्नुहुन्छ कि अथवा जेलमै चाहिँ उहाँको दिन बिताउने त्यस्तो केही ग्रहहरू छन्?
उहाँको के छ भने मैले देखेको पाटो सबैभन्दा भनेको उहाँ सञ्चार क्षेत्रबाट आउनुभएको हो है। उहाँको लग्नमा बुध उच्च भएर बसेको हुनाले उहाँको क्षेत्र सबैभन्दा राम्रो सञ्चार क्षेत्र। सञ्चार क्षेत्र भनेको सबैले विश्वको सबैको ध्यान केन्द्रित हुने खालको सञ्चार क्षेत्रको नेतृत्व गर्नु उहाँलाई सबैभन्दा राम्रो मानिने हो। आजसम्म उहाँ चिनिएको पनि सञ्चार क्षेत्रबाटै हो। अब प्रधानमन्त्री बन्नको लागि के छ भने उहाँको कुण्डली भनेको कन्या लग्न छ, द्वादश भावमा सूर्य छन्। द्वादश भावमा सूर्य भएका व्यक्तिको प्रधानमन्त्री बन्नको लागि चाहिँ अब उहाँ सिंह लग्न परिदिएको भए त म स्वतः नै आफै भनिदिइहाल्थेँ। बाह्रौँ भावमा सूर्य भएको हुनाले प्रधानमन्त्री बन्छु भन्दा वा चाहे गृहमन्त्री बन्छु भन्दा पनि अप्ठ्यारो चाहिँ उहाँका रहन्छन्। अलिकति राजनीति पाटो भनेको उहाँको दोस्रो नम्बरमा पर्छ, पहिलो नम्बरमा पर्दैन। राजनीति भनेको चाहिँ उहाँको सञ्चार क्षेत्र पहिलो नम्बरमा पर्छ, राजनीति दोस्रोमा पर्छ। सञ्चारबाट आउनुभयो त्यो ठिक भयो, त्यहाँ कुनै किसिमको केही भएन। राजनीतिमा उहाँलाई ठेस लाग्यो, त्यसैले राजनीति उहाँको चाहिँ सबैभन्दा अब्बल होइन है। किनभनेदेखि यदि उहाँको कुण्डलीमा कन्या लग्न भएको अवस्थामा हामी ज्योतिषीले र ज्योतिषशास्त्रमा त्यो कुरा लेखिएको छैन, व्यक्ति बन्ने आशा हुनु स्वाभाविकै हुन्छ। तर के भने प्रधानमन्त्री बन्नको लागि सूर्यले साथ दिएको जस्तो अवस्था रहेन। त्यसैले प्रधानमन्त्री बन्नको लागि भनेको उहाँलाई सूर्यको कारणले मैले सम्भव अलिक कम देखेको हुन्छु। तर के भने उहाँको लागि सबभन्दा राम्रो भनेको पहिले पनि भनेको थिएँ क्या, उहाँ यदि सञ्चार मन्त्री भइदिएको भए यो किसिमको सायद हुँदैन पनि थियो होला। किनभने उहाँको लग्नमा मङ्गल र बुधको सम्बन्ध बनेको छ। किनभनेदेखि त्यो मङ्गल भनेको बुधा घरमा बसेको छ, शत्रुका घरमा बसेको छ। शत्रुका घरमा बसेको मङ्गल भएको हुनाले त्यो गृह उहाँलाई शुभ हुँदैन थियो, गृहमा बस्नु हुँदैन थियो। उहाँले सञ्चार क्षेत्र लिएको भए यति कुरा तपाईँलाई म ज्योतिषी माध्यमबाट भन्छु, उहाँलाई यो किसिमको अप्ठ्यारो आउँदैन थियो। सामान्य भन्ने कुरा आफ्नो बेग्लै कुरा हो होइन, यति डरलाग्दो किसिमको आउँदैन थियो। उहाँको के भने कुण्डली अनुसार र गृह बन्नु भनेको चाहिँ कता कता तालमेल मिलेको थिएन।
हुन्छ गुरु, हस्, धन्यवाद छ समय संवादको लागि।
ल, मैले पनि के छ भने जो सुन्नुहुन्छ यहाँहरूले पनि मैले ज्योतिष पाटो र ग्रहका कुराभन्दा बाहिर पटक्कै गरेको छैन, यहाँहरूले विचार गर्नुहोला। अब यदि यो महिनामा मङ्गल निचो छ छैन विचार गर्नुहोला, रविजीको कुण्डली कस्तो छ विचार गर्नुहोला, अनि मात्र कमेन्ट गर्नुहोला। यहाँहरूलाई मैले ज्योतिषी माध्यमबाट भने यही बमोजिम बुझिदिनु होला।